यसको आयोजना गर्ने कक्षा 11 का भाइ बहिनीहरू हुन्। त्यसो भएको हुनाले म विद्यालयको तर्फबाट प्रमुख आयोजक रूपमा आफ्नो काम गर्ने कक्षा 11 का भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले यो विदाईको कार्यक्रमलाई हामीसँग भाइ बहिनीहरूले संयोजन गरिरहँदा 5-7 गते लैजान पर्छ कि भन्ने हामीले आफूले चाहिँ सोचेका थियौँ। हिजो मात्रै हाम्रो विद्यालय व्यवस्थापन समितिको मिटिङ थियो। त्यो मिटिङ आज बिहान हामीले टुङ्गायौँ र यो मिटिङ सँगसँगै सबै पदाधिकारीहरूलाई जहिले पनि उपस्थित गराइरहन गाह्रो हुने, अलिकति असजिलो हुने महसुस गरेर उहाँहरूसँग सरसल्लाह भइसकेपछि हिजो करिब करिब हामीले 1-1:30 बजेतिर यो विदाई कार्यक्रमलाई आजै चाहिँ गर्नुपर्छ भन्ने कुराको निर्णय गऱ्यौँ। र यो हतारमा थोरै कुराहरू यहाँ सञ्चालन गर्ने कुराहरूमा, भाइ बहिनीका तयारीका कुराहरूमा केही कमी कमजोरीहरू देखिएका छन्, त्यो हतारको कारणले भन्ने कुरा म ठानेको छु। र मैले विद्यालय भनेको सिक्ने र सिकाउने ठाउँ हो, सबैले त्यो ढङ्गले बुझ्न म अनुरोध गर्न चाहन्छु। केही नजान्ने बालबालिकाहरूलाई, नानीहरूलाई होइन, आमा बुवाको काखबाट यहाँ ल्याएर क ख न न जेसुकै होस् हामीले सिकाउँदा सिक्ने ठाउँ हो। त्यसो भएको हुनाले यहाँ कुनै विद्यार्थी भाइ बहिनीहरूले हामीले नजानेका चिजहरू यहाँ उद्घोषण गर्न होस्, भाषण गर्न होस् अथवा कार्यक्रम सञ्चालन गर्न सिक्ने ठाउँ हो। त्यसो हुनाले यो विदाई कार्यक्रमलाई पनि उद्घोषण गर्ने बहिनीले अथवा सभापति भएको बहिनीले, अरू स्वागत मन्तव्य राख्ने भाइ बहिनीहरूले हामीले आफूले मनमा लागेका कुराहरू जे जसै गर्छौँ यो सिक्ने कुरा हो भन्ने कुराहरूको रूपमा लिन म आग्रह गर्छु र त्यही ढङ्गले सबैलाई सम्झिदिन आग्रह गर्न चाहन्छु। भाइ बहिनीहरू, हाम्रो विद्यालय कक्षा 11 2067 साल श्रावण 13 गते हामीले चाहिँ अस्थायी अनुमति लिएका थियौँ भाइ बहिनीहरू। त्यसपछि कक्षा 11 67मै हामीले चाहिँ सुरु गऱ्यौँ अनि 12 हुँदै हुँदै अब अहिले 2075मा करिब करिब हामीले 7औं 8औं ब्याचको रूपमा भाइ बहिनीहरूलाई विदाई गर्दैछौँ। र मैले विद्यार्थी भाइ बहिनीलाई के भन्न चाहन्छु भने अनुशासन र मेहनत, अनुशासन विद्यार्थीहरूको पहिलो गहना हो भाइ बहिनीहरू। अनि मेहनतले असाध्यै मेहनत गर्नुपर्छ पढ्ने गर्ने कुराहरूमा। आज हिजो मैले तिमीहरूलाई पढाउँदा गर्दा पनि भाइ बहिनीहरूलाई भन्ने गरेको छु, हिजोका हामी त अलिकति चाहिँ के छ भने प्रविधिका कारणले गर्दाखेरि हामी आफै निरक्षर हौँ कि आफै हामी चाहिँ साक्षर छैनौँ कि भन्ने जस्तो लाग्छ। प्रविधिले, पाठ्यक्रमले असाध्यै हामीलाई अगाडि अगाडि धेरै माथि माथिका कुराहरू गरिरहेछ। हामी प्रविधि त्यो पाठ्यक्रमलाई हामीले आफूले चाहिँ ट्याकल गर्न सकिरहेका छैनौँ, त्यसलाई समात्न सकिरहेका छैनौँ, जसका कारणले पाठ्यक्रमले शिक्षण सिकाइलाई सिक्ने कुरालाई एकातिर भन्छ, हामी हिजोकै परम्परागत तरिकाहरूबाट सिक्ने सिकाउने कुराहरू गरेका छौँ होइन। विद्यार्थीले प्रविधिले चाहिँ सिक्न खोज्छ। मैले हिजो हामी बसिरहँदाखेरि श्यामको सानो बाबु छ, हिजो मलाई कति खुसी लाग्यो भने उसले चाहिँ स्टेसन चाहिँ सम्हालेर हजुरबाको चाहिँ के अरे मृत्यु भएको श्याम यहाँ भइरहँदा सानो बाबु सायद विद्यार्थी भाइ बहिनीहरूले देखे होला, उसले चाहिँ त्यो सबै सम्हालेको छ भन्ने कुरा सुन्दा वानमा पढ्छ।
वानमा पर्छ।
ल हेर त, अब सर कमल सर हामी त पुराना हौँ नि त, हामीलाई त महिनौ लाग्छ त्यो सिक्नलाई। उसले त्यो त एफएममा कुन कस बेला बजाउने, समाचार कस बेला बजाउने, सबै प्रविधिका कुराहरू चाहिँ जानेर सिक्ने गरिरहेछ र उसले गरिरहेछ भन्दा मलाई कस्तो खुसी लाग्यो होइन। यस्ता चिजहरू र विद्यार्थी भाइ बहिनीहरू सानो क्लासमा पनि विद्यार्थीले त्यो प्रविधिले सिक्न खोजिरहेको छ कि भाइ बहिनीहरू। सानो केटाकेटीले मोबाइलमा अथवा चाहिँ अरू बोर्डहरूमा त्यो तरिकाले सिक्न खोजिरहेको छ। तर हामी के छौँ भने ल क ख पढ, एबिसिडी भोक, सारा चिज गरेर हामीले त्यसैबाट गुणस्तर खोजिरहेको छौँ। त्यसो भएको हुनाले प्रविधि र हाम्रो पठन पाठनसँग तारतम्यता मिल्न सकेको छैन, जसका कारणले विद्यार्थी भाइ बहिनीहरूमा अब हामीमा पनि सबै अहिलेका विद्यालयहरूमा अब हामी शिक्षकहरू पुराना हुने कुराहरू, पढाइ त्यो हुने कुराहरूले अलिकति तारतम्यता मिल्न सकेको छैन भाइ बहिनीहरू। र यहाँ भौतिक रूपले अब हामीसँग पनि यी निर्माण भइरहेका छन्, हिजोका कोठाहरू पनि हामीसँग प्रशस्त थिएनन्। विद्यार्थी भाइ बहिनीलाई पठन पाठन गराउने कुराहरूमा सबै कुराहरूमा त्यो प्रविधि हामीले दिन सकेनौँ। त्यो व्यवस्थापन समितिले आफूले मिहिनेत गर्ने कोसिस गर्दा गर्दै भएन। विषयगत रूपमा मैले चाहिँ यहाँ भन्छु, व्यवस्थापन समितिका अरू हुनुहुन्छ, सबै प्रबुद्ध मान्छेहरू हुनुहुन्छ। ल हेर्नुहोस्, यही 11-12 कुराहरू उहाँले एनालाइसिस गर्नुभएको छैन, निश्चित रूपमा गर्नुभयो होला। म हेडमास्टरको हैसियतले भन्छु, हामी बाँडेर विषय पढाएको छौँ। पपुलेसन हामीले यहाँ पढाइरहेको छौँ, एउटा हिसाब मैले पढाएको छु, काशीनाथ सरले थ्योरी पढाउनु भएको छ। हाम्रो योग्यता क्षमताले त्यो भ्याउने हो कि होइन? विषयगत रूपमा शिक्षा राखौँ, 35-40 हजारको टिचर राख्नुपर्छ भाइ बहिनीहरू। बजारको ठाउँ जस्तो होइन, बजारमा पढाउन अति सजिलो छ, पार्ट टाइम टिचरहरू पाइनुहुन्छ, टिचरहरूलाई चाहिँ 1000 1200 1500 2000 पिरियडको ल्याएर पनि पढाउन सकिन्छ भाइ बहिनीहरू। त्यो सन्धिखर्क पढाउनुभन्दा हाम्रा कक्षा कक्षा यहाँ सञ्चालन गर्ने कुराहरूलाई गाह्रो छ, किनकि पार्ट टाइम टिचरहरू यहाँ पाइनुहुन्न। 1000 2000 रुपियाँ ल्याएर ल हाम्रो एउटा क्लास पिरियड ल्याइदिनुहोस् भनेर हामीले ल्याउन सक्दैनौँ। यहाँ चाहिँ स्थायी रूपमा सरहरूलाई कमसेकम चाहिँ वर्षभरि गर्ने गरेर चाहिँ सरहरूलाई नियुक्ति गर्नुपर्छ विषयगत रूपमा। त्यसै गरेर अर्थशास्त्र, अब एउटा कर्मचारी।
हामीले चलाइरहेका छौँ। मैले हिसाब गर्ने गर्न भ्याउँछु भ्याउन भाइ बहिनीलाई थाहा छ। उहाँले थ्योरी यसरी बाँडेर सबै कुराहरूको बिचमा हामीले गुणस्तर र यो विद्यालयलाई अगाडि बढाउने कुराहरू गरेका छौँ। यो रूपमा चाहिँ बुझ्न गर्न स्वरूप कठिनाइहरू के हुन् होइन, विद्यालय आफूले कसरी व्यवस्थापन गरिरहेछ भन्ने कुराहरू बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। साह्रै गाह्रो छ भाइ बहिनीहरू चलाउने गर्ने कुराहरूमा। आर्थिक रूपले हिजोका पोखराको पानी जस्तो हामीले जम्मा गरेका थियौँ। +2 सञ्चालन गर्ने बेला हाम्रा चाहिँ घडेरीहरू बेच्ने असाध्यै उत्साहका साथ केही पैसाहरू हामीले जम्मा गरेका थियौँ। त्यो बेला हामीले विषयका सरहरू राख्यौँ, प्रशस्त पैसाहरू खर्च हुन्थ्यो। यहाँबाट मलाई सम्झना छ, यहाँ जिसिओ सर अनि सिडिओ साहबहरू आउनुभएको थियो। हाम्रा भरपाईहरू हेर्दाखेरि 3 लाख 4 लाख 5-7 लाख रुपियाँ प्रत्येक चाहिँ वर्ष गर्दाखेरि तपाईँले यसरी चाहिँ विद्यालयहरू सञ्चालन गर्न सक्नुहुन्न, गाह्रो कुरा हो भनेर भन्नुभएको थियो कि जम्मा गरेको पैसा कति टिक्छ र हुन्छ भाइ बहिनीहरूलाई भन्नु त। बर्खा चाहिँ नि पोखराभरि पानी हुन्छ अनि चाहिँ हिउँद लाग्दा त सुकेको हुन्छ भाइ बहिनीहरू। जम्मा गरेको पैसा पनि त्यस्तै हुँदो रहेछ। सधैँ आउने स्रोतहरू केही छैन, दरबन्दीहरू असाध्यै कम छन्। त्यसो भएको हुनाले यस्ताको बिचमा पनि हामीले शैक्षिक गुणस्तर भाइ बहिनीहरूलाई शिक्षा दिने कामहरू गरेका छौँ। तथापि भाइ बहिनीहरू असाध्यै अनुशासित भएर होइन, असाध्यै चाहिँ राम्रोसँग मिहिनेत गरेर असाध्यै लगनशीलताका साथ भाइ बहिनीहरूले चाहिँ अध्ययन आफ्नो कामहरूलाई लगेका छौँ। मैले भन्छु सबैका उसमा गोबर छैन नि भाइ बहिनी, प्रतिभाशील भाइ बहिनीहरू असाध्यै छु। मैले अहिले भाइ बहिनीहरूको गीत सुने, कुनै गायककारको भन्दा कमी छैन, कुनै गायककार यहाँ कसैले गर्यो भने कुनै गायकको भन्दा कमी छैन। असाध्यै त स्टुडियोमा गाएर धेरै धेरै कमाउनु भन्दा कमी छैन नि, तर हामीले त्यो अवसरहरू पाइरहेका छैनौँ होइन। तमाम रूपले हामी वञ्चित छौँ। अलिअलि हुने खाने धन पैसा हुने र अलि चाहिँ गर्नेहरू यहाँबाट फर्कने गर्ने कुराहरू भइरहेछ। बसाइसराईले त्यत्तिकै असर पारेको छ भाइ बहिनीहरू। हामी पढ्ने पनि तिम्रोसँगकै साथीभाइहरू अनेक रूपले हामी आर्थिक रूपले विपन्न होला अथवा अरू कारणले यहाँ पढ्ने कुराहरू हामीले गरेका छौँ। अलिकति पैसा हुने र अलि चुरीफुरी गर्नेहरू चाहिँ यहाँबाट चाहिँ अन्तै पढ्न गएको अवस्था छ। हामी बिचबाट हामीले गुणस्तर खोजेका छौँ र यहीँ पढ्ने भाइ बहिनीहरूले पनि तिमीलाई मैले यहाँ गर्न चाहन्छु, विद्या भन्ने एकजना बहिनी थिइन् यहीँ पढ्ने पर्सनली, यहीँ 12 पास गरेकी उनको 12 पढ्दाखेरि 56-57% फर्स्ट डिभिजन गरी, फर्स्ट डिभिजन उसले चाहिँ जनतन 12 फर्स्ट डिभिजन गरी उसले बिए पढ्दा र एमए पढ्दा उसले टोपी कलेज टोपीकी छ। यति साथी छ तिमीहरू कहीँ जाने पर्दैन, यति साथी छ। यहीँ एसएलसी गरेका हुन्। उसैका दुई भाइहरू हिजै अस्ति चाहिँ गएर चाहिँ ठाकुर र भन्ने उनीहरूले चाहिँ सब 2-3 जना पढेर इन्जिनियर पढ्दैछन् पुल्चोकमा है। यसरी मेहनत, मैले भनेको मेहनत, उनीहरूले बुवा बित्नुभयो चाँडै है, उनको बुवा है त। अब गाइडेन्स हामीले सबैले गऱ्यौँ, मसँग त बसेँ सुतेँ, मैले मेरै ओछ्यानमा आफै त्यो ठाकुर त्योलाई सुताएर बसाएर मैले पढाएँ भाइ बहिनीहरू। तर उनीहरू 3 महिनाले हलो जोत्दाखेरि हलो फर्काउँथे नसकेर है त। त्यस्ता अवस्थाबाट मेहनत गर्ने हो भने त त्यो टाइम सबै चिज चाहिँ मिल्छ क्या भाइ बहिनीहरू। सबभन्दा त अहिले त के भयो भने अभिभावकभन्दा अलिकति भाइ बहिनीहरू माथि जाने, मोबाइल सोबाइलहरू अलिक त्यसको मिसयुजहरू गर्ने होइन, मिहिनेत नगर्ने अलिकति त्यो परम्परा देखिया छ भाइ बहिनीहरू। त्यसमा अघि नै व्यवस्थापन समितिको सदस्यले भन्नुभयो नि त, असाध्यै चाहिने यो गर्ने समय हो कि 3 दिन 4 दिन पढेर पनि पास गर्न सकिन्छ, केही नम्बरहरू चाहिँ बढाउन सकिन्छ। त्यसो भए हुनाले असाध्यै यो समयमा विद्यार्थी भाइ बहिनीहरूले मिहिनेत गरेर पढ्ने भाइ बहिनीहरू असाध्यै मिहिनेत गरेर पढ। र मेरो आग्रह अनुरोध के छ भने यो विदाई भन्ने सबैले भनियो, यो विदाई त हामीसँग यहाँ पढाउन नसकेर गरेको विदाई हो। डोलम भाइले भने नि त यो विद्यालयप्रति मलाई आँसु आयो मेरा, यो विद्यालयप्रति सबैले माया गर्ने हो, मैले आफूले पढेको विद्यालय हो भन्ने उसले, मैले पनि यहीँ हो नि त, सबै हामी यहीँ पढेका छौँ, कतिपय सरहरू यहीँ मैले पढाएकै हुनुहुन्छ, यो ठाउँलाई बनाऊ गरौँ भन्ने हो, सबैको त्यो भयो भने हुने हो। सबैले यसलाई लात लाउने केही नगरौँ भने त के हुन्छ र? सबै पढ लेखे मानिस फर्कने, एकले अर्कालाई क्रिटिसाइज गर्ने, एकले अर्का खुट्टा तान्ने, एकले अर्कालाई चाहिँ त्यो गऱ्यौँ भने त को को सुध्रेर यो सुध्रन्छ त हाम्रो ठाउँ। जननी जन्मस्थ स्वर्गादपि भन्छ भाइ बहिनीहरू, जन्मेको ठाउँ र जन्म दिने आमालाई स्वर्गभन्दा पनि प्यारो ठुलो चिज हो नि त। त्यसो भएको कारणले यो भाइ बहिनीहरूलाई शिक्षा दीक्षा दिने ठाउँ हो यो। कतिपय भाइ बहिनीहरूले यहाँ कक्षा 1 देखि यहीँ सिके होला, कतिपय भाइ बहिनीहरू चाहिँ बिचमा आयो होला यहाँ अन्तबाट आउने कुराहरू, कतिपय कहीँका भाइ बहिनीहरू 11मा आयो होला। जसरी यो विद्यालयले भाइ बहिनीहरूलाई यही बिचमा होइन सबै हाम्रा चाहिँ बाधा व्यवधान, हाम्रा चाहिँ यही जे जति अवसर थिए यसको बिचमा शिक्षा दियो, यसलाई भाइ बहिनीहरूले चाहिँ पोजिटिभली यसलाई चाहिँ सकारात्मक ढङ्गले यसलाई लिएर आफ्ना जीवनहरू उज्जवल बनाउने गर्नेछौँ भन्ने कुरा म कामना गर्न चाहन्छु भाइ बहिनीहरू। र मेरो आग्रह के छ भने भाइ असाध्यै अनुशासित भएर यो विद्यालयका भाइ बहिनीहरूले, हामीले पढाएका भाइ बहिनीहरूले कुनैमा मैले भने नि त्यो नेपाली पढेर नराम्रो हुने होइन कि, म त्यो क्लासमा पढाउँदा पनि भन्छु नि, भाइ बहिनीहरूले के देख्न पर्छ भने डाक्टर भयो त्यो ठुलो भयो भन्न हुन्न कि, डाक्टर एउटा ठुलो स्थापित भएको डाक्टर देखेर त्यसले कमाएको मात्रै होइन नि, अरू तमाम बेरोजगार डाक्टरहरू पनि देख्न पर्छ हामीले होइन। एउटा इन्जिनियरले राम्रो कमायो राम्रो छ भन्ने होइन, अरू त्यसमा राम्रोसँग नपढेकाले त्यसमा दुःख पाइरहेछ नि त। यहीँ नेपालीबाट पढ्ने विषयगत रूपमा दक्ष भयो भने कुनै विषयले केही गर्दैन भाइ बहिनीहरू। राम्रो स्वास्थ्यमा चाहिँ हासिल गर्ने भने त्यो राम्रो हुन्छ, नेपालीमा पनि राम्रो गर्यो भने राम्रो हुन्छ। मसँग पढ्ने एकजना नेत्र एटम भन्ने सायद किताबहरू यहाँ भाइ बहिनीहरूले नेपाली पढ्छौ भने म गर्छु। आइसी पढाएको विद्यार्थी, हामीले बिए सँगसँगै पढेको, उनले म्याथ र नेपाली पढे, मैले म्याथ र इकोनोमिक्स पढेँ। पढ्दै डिग्रीमा अब नेपाली पढ्दै गएँ, अब्बल सायद यहाँ किताब होला, नेत्र एटम भन्नेको किताब होला। उनी चाहिँ साइन्सबाट आएको मान्छे त हो नि, आइएससीको उसबाट। उसलाई नेपालीप्रति रहर लाग्यो, पढ अहिले किताबहरू प्रशस्त तिमीले देख्यौ भने किताब, ऊ चाहिँ क्याम्पसको लेक्चरर हो। त्यसरी चाहिँ गरेका तमाम मैले एउटा इक्जाम्पल दिएँ भाइ बहिनीहरू, एउटा प्रेरणा होस् भन्ने कुराले। त्यसो हुनाले यस्ता पात्रहरू भाइ बहिनीहरू बन्न सक्छौ। भाइ बहिनीहरूसँग त्यो प्रतिभा छ। अब त्यो प्रतिभाहरू कति उजागर गर्ने ठाउँ पाए पाएन, अवसर पाए पाएन, यहाँ त अलग कुरा हो। तर मिहिनेत गरियो भने भोलिका दिनमा भाइ बहिनीहरूको चाहिँ भविष्य उज्जवल छ भन्ने कुराहरू म आग्रह के अरे भाइ बहिनीहरूलाई सचेत गराउन चाहन्छु। र साथसाथै यो 76 सालको नयाँ वर्ष 76 सालको सबैलाई शुभकामना टक्राउँदै मेरा भाइ बहिनीहरूले यो देश निर्माणमा चाहे त्यो नेता भएर होस्, चाहे त्यो एउटा जेसुकै होस्, चाहे त्यो सामाजिक कार्यकर्ताको रूपमा होस्, चाहे राम्रो टिचर भएर होस्, यो देश निर्माणमा एउटा इँटा थप्ने काम मेरा भाइ बहिनीहरू होस्। त्यो बेला त्यो भयो भने मैले यत्रो वर्ष पढाएको मलाई गर्व लाग्नेछ भन्ने कुराहरू राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।